तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, म सरण राई, कृषि कर्माध्यक्ष, गोरुबथान खण्ड पञ्चायत समिति। र यो म सानो भिडियो तपाईँहरूमाझ यो जानकारी गराउनको लागि बनाइरहेको छु। र विशेष कुरा के भनेदेखिलाई विगत वर्षमा हामीले हर्टिकल्चरबाट यो जति पनि स्याप्लिङहरू बाँडिएको थियो त्यसै विषय वस्तुलाई लिएर यसपालि पनि हामीले बाँडिने भएका छौँ। र यो आउँदो अगस्त सेप्टेम्बर या त जुलाईको बादमा हामीले यो बाँड्ने हाम्रो एउटा जमर्को भएको छ। र त्यसभन्दा पहिला चाहिँ अब हामीले झट्ट गरेर यो फर्म भरेर अनि जति पनि रिक्वायर्ड डकुमेन्टहरू छ त्यो सबमिट गर्नुपर्ने हुन्छ। र विशेष गरेर हाम्रो जति पनि गोरुबथान ब्लकमा 11वटा ग्राम पञ्चायतको प्रधान र सदस्यहरू हुनुहुन्छ है। र पञ्चायतमा पनि तपाईँलाई ग्राम पञ्चायतमा पनि एग्रिकल्चरको एउटा सदस्य र सदस्य गण हुनुहुन्छ, उहाँहरूलाई पनि यस जानकारी लिनु सक्नुहुनेछ उहाँहरूबाट पनि, र उहाँहरूलाई नै सबमिट गर्नु सक्नुहुनेछ। र जति पनि अब त्यहाँ ग्राम पञ्चायतमा सक्नु भएन भने समितिको पनि सदस्यहरू हुनुहुन्छ, कर्माध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले आफ्नो डकुमेन्टहरू, रिक्वायर्ड डकुमेन्टहरू र आफ्नो चोइसको यो प्लान्टहरू त्यहाँ टिक गरेर है, कुन चाहिँ प्लान्ट तपाईँहरूलाई लाउनुहुन्छ त्यो टिक गरेर चाहिँ तपाईँले फर्म सबमिट गर्नु सक्नुहुनेछ। अनि त्यो फर्महरू सबै नै समिति अफिसमा जम्मा भएको हुन्छ। र पछि गएर जति पनि फर्महरू सबै जग्गाबाट कलेक्सन गरेर हामीले कालिम्पोङ डिस्ट्रिक्ट हर्टिकल्चरमा बुझाउनु पर्ने हुन्छ। र त्यसैको आधारमा तपाईँहरूमा चाहिँ त्यो बाँडिने हुन्छ। र विशेष गरेर अब यस गोरुबथान क्षेत्रलाई यो कृषि प्रधान बनाउनुको निम्ति हामी पञ्चायत समिति र जति पनि अब ग्राम पञ्चायतका सदस्य सदस्यगण अनि प्रधानहरू लागि परेका छौँ। र विशेष गरेर अब हामीले जति पनि अब यो प्लान्टहरू लगाइन्छ यो चाहिँ अब यसबाट चाहिँ फल राम्रो हुन्छ भन्नु हामी सकिँदैन, किनभने वेदर र त्यसको अब जमिनको त्यो अब उर्वरक क्षेत्रको हिसाबमा हुन्छ है। त्यो कारणले गर्दा वृष्टि बेसी हुनाको कारणले गर्दा यहाँनिर पेड पौधाहरू जति पनि लगाइन्छ त्यो सबै कुरो राम्रै भएर जान्छ। र पहिला पहिला अब हाम्रो यहाँनिर खेतीपातीहरू गरिन्थ्यो, तर बिस्तारै बिस्तारै छोड्दै गइरहेको छौँ। र भन्नुपर्दा अब यहाँनिर अहिले फिलहाल हाम्रो यो क्षेत्रमा अलिक मधेस पर्ने क्षेत्रतिर चाहिँ गुवा थुप्रो हुँदैछ अहिले। पहिला पहिला गुवा पनि हुँदैन थियो र सुन्तला पहिला पहिला थुप्रो हुन्थ्यो है, राम्रो प्रकारको सुन्तलाहरू उब्जाउ हुन्थ्यो। तर सुन्तला पनि बोटहरू मर्दैछ, किरा लागेर त्यहाँको जमिनको उर्वरक क्षेत्र त्यो शक्ति घटेर अहिले त्यो पनि अब कम्ती हुँदैछ। र त्यसलाई पनि रिप्लान्टेसन गर्नुको लागि, रिप्लान्टहरू गर्नुको लागि सरकारबाट पनि यो जुन चाहिँ म्यान्डरिन ओरेन्जहरू, निम्बुहरू यस्तो प्रकारको धेरै फ्रुट्स स्याप्लिङहरू बाँड्ने भएका छ। र तपाईँहरूले यस जति पनि यो प्लान्टहरू छ तपाईँहरूले लाउनु सक्नुहुनेछ र यसको फाइदा उठाउन सक्नुहुन्छ। म के भन्छु भनेदेखिलाई अब कतिवटा हामीले वृक्षहरू रोप्नुपर्छ, हामीले हरियो बनाउनुपर्छ हाम्रो यो वातावरणलाई। तर हामीले अर्को कुरो ध्यानमा दिएर यो जति पनि हामीले सरकारी सहुलियतहरू छ यो है फ्रुटहरूको, त्यसले अब एउटा हरियोपना पनि दिन्छ, अनि त्यसबाट हामीले फल पनि पाइन्छ, अनि त्यसबाट हामीले पछि गएर त्यस वृक्षकोबाट हामीले काठहरू पनि हामीलाई त्यसको पनि हामीलाई फाइदा मिल्छ। र यसको अलावा तपाईँले आफ्नो जमिन धेरै छ भने 1 एकरदेखि उँभो छ भने है, 1 बिघादेखि उँभो छ भने तपाईँले अहिले फिलहाल रबरको पनि खेती गर्न सक्नुहुन्छ। रबर मात्रै नभएर तपाईँको अहिले कफीको पनि सरकारले कफीमाथि पनि हाम्रो एउटा इन्टरनेसनल लेभलमा मार्केटिङ भोलिको दिनमा हुनसक्छ र मार्केटको भेल्यु बढ्न सक्छ। र हामीले अल्टरनेटिभ यस विषयमा काम गर्नु सक्यो र सबैले नै यसलाई ध्यानपूर्वक लगायो भने चाहिँ पछि गएर यो राम्रो हुन्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। र अब भन्नुपर्दाखेरि हाम्रो यो जति पनि क्षेत्रमा हामीले खेतीपातीमा निर्भर गर्ने समय आएको छ। अहिलेको समयमा हाम्रो जति पनि पहाडबाट तपाईँलाई विदितै भएको कुरोहरू नोकरी रोजगार भन्ने कुरो छैन र यसैलाई अब यही गरेर खानुपर्छ भन्ने पनि मेरो कुरा होइन, तर पनि अब सरकारले दिएको सहुलियतहरूलाई चाहिँ हामीले अलिकति उपभोग गर्नु सक्नु नै हाम्रो लागि पनि एउटा ठुलो कुरो हो। किनभने हामीलाई आफ्नो स्वयं निर्भर बनाउनुको निम्ति सरकारले पनि पहल गर्दाखेरि अब हामीले पनि त्यसमा अलिकति इनिसिएटिभ लिएर काम गऱ्यौँ भने पछिको दिनमा यसले नलेज पनि बढाउँदै जान्छ र यसको फल र यसको जति पनि लाभहरू हामी उठाउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेर चाहिँ अब तपाईँहरूलाई के कस्तो लाग्छ यो मैले मेरो जानकारी र तपाईँहरूले जति पनि अब यस विषयमा उत्सुकता हुनुहुन्छ भनेदेखिलाई कृषक दाजुभाइहरूले जति पनि अब यो हाम्रो सरकारबाट दिने कुरोहरूलाई सहुलियतहरूलाई तपाईँहरूले लिएर उपभोग गरेर तपाईँले यसमा काम गर्नुहुन्छ भनेदेखिलाई हामी तपाईँहरूको निम्ति पञ्चायत समिति हरदम तपाईँहरूको काम गर्नका लागि तयार भइरहेका छौँ र आउनु दिनहरूमा पनि हामी बढ चढेर काम गर्नेछौँ भन्दै यो भिडियो मैले अन्त गर्न चाहेँ। धन्यवाद।